कैलालीमा विद्यालय सञ्चालन गर्न पाइने भएको छ। हिजो भएको सर्वपक्षीय बैठकपछि प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले आदेश जारी गर्दै भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्न पाउने उल्लेख गरेका हुन्। बालबालिकाका शैक्षिक गतिविधि र अन्य सामाजिक गतिविधिलाई सहज बनाउन यस्तो निर्णय गरिएको आदेशमा उल्लेख छ। सकभर भौतिक उपस्थितिमा पठन पाठन नगरी भर्चुअल माध्यमबाट पठन पाठन गराउन आदेशमा आग्रह गरिएको छ। भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था आए नेपाल सरकारले जारी गरेको स्मार्ट लकडाउनको भित्र रही सञ्चालन गर्न आग्रह गरिएको छ। त्यसको अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ भने स्वास्थ्य मापदण्ड नअपनाएको भेटिए तत्काल विद्यालय बन्द गरिने प्रमुख जिल्लाधिकारी रिजालद्वारा जारी आदेशमा उल्लेख गरिएको छ।
SNS mart ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा, चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।
यस्तै सर्वसाधारण व्यक्ति, समूह तथा संस्था लगायतका निकायहरूबाट आर्थिक, सामाजिक तथा व्यावसायिक गतिविधि सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा अपनाउन आग्रह गरिएको छ। यो निर्णयसँगै अब जिल्लामा निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न पाइने भएको छ। हिजोसम्म राति 8 बजे बजार गर्नुपर्ने बाध्यता थियो। हिजो जारी भएको आदेश आजदेखि असोज 1 गतेसम्म लागू हुनेछ।
भेज र नन भेज दुवै आइटमका लागि अब no tension. Chicken Station, Chatakpur, Dhangadhi.